आज हामी यो मंगोल रिसर्च सेन्टर सञ्चालन सभाको आयोजनामा 2024 को बलिहाङ पर्वको अवसरमा यस जै मंगोल अभियान कार्यक्रमको सिलसिलामा छौँ र यस कार्यक्रममा हामीसँगै सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू, केन्द्रीय सभाका प्रचार प्रसार सचिवज्यू, त्यसै गरी कोशी प्रान्तीय सभाका अध्यक्षज्यू लगायत अन्य पदाधिकारी सदस्यज्यूहरू, यसै गरी मोरङ जिल्ला सभाका पदाधिकारीज्यूहरू र यो कानेपोखरी गाउँ सभा मातहतका सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैलाई क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नु, जय मंगोल। र पक्कै पनि हामी सदाको वर्षहरू झैँ योभन्दा अघिल्लो अघिल्लो वर्षहरूमा पनि सङ्गठनको विभिन्न सभाहरूले बलिहाङ पर्वलाई विशेष अवसरको रूपमा लिँदै सङ्गठनको तर्फबाट एउटा नियमित कार्यक्रमको रूपमा जै मंगोल अभियान सञ्चालन गर्दै आइराखेका थियौँ भने यसपालिको वर्षमा पनि सङ्गठनको सबै सभाहरूले सदाको वर्षहरू जस्तै गरेर जै मंगोल अभियान खेलिराखेको छ। र यसै सिलसिलामा हामीले यसपालि अलिकति नयाँ थप ढङ्गबाट सङ्गठनको रिसर्च सेन्टर जहाँनिर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको अथक मेहनत प्रयासबाट हासिल गर्नुभएको जति पनि उपलब्धिहरू छ त्यो उपलब्धिहरूलाई संरक्षण गरेर राखिएको झापा मेचीनगर अवस्थित मंगोल रिसर्च सेन्टर सञ्चालनको निमित्त बनेको मंगोल रिसर्च सेन्टर सञ्चालन सभाको आयोजनामा पनि यसपालि यो जै मंगोल अभियानको अवसर पारेर सङ्गठनको नेता कार्यकर्ताहरूको घर दैलोमा पुग्ने भन्ने जुन एउटा खालको उद्देश्य थियो, जुन अभियान थियो, त्यसै सिलसिलामा आज हामी यो मोरङ जिल्लाको कानेपोखरी गाउँ सभाको यस स्थलमा आइपुगेका छौँ। र विशेष गरी हामी यो अभियानको सिलसिलामा मंगोल नेसनल अर्गनाइजेसन भन्ने जुन हामी सङ्गठनभित्र आबद्ध भएका हामी सबै नेता तथा कार्यकर्ताहरू छौँ, यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई आजको यो दिनसम्म ल्याइदिनको निमित्त हामी एकचोटि परिकल्पना गरेर हेरौँ। आजको यो दिनमा आइपुग्दै गर्दाखेरि हामीले मंगोल भन्न, मूलवासी भन्न, आफ्नो देशको मालिक हामी आफै रहेछौँ, हामीमाथि षड्यन्त्र गर्ने, हामीमाथि दमन, शोषण, अन्याय, अत्याचार गर्ने मान्छेहरूले गरेको विभेदको विरुद्धमा आवाज उठाउन सक्ने यो सुगम परिस्थिति निर्माण गर्न त्यति सजिलो थिएन इतिहासलाई फर्केर हेर्ने हो भने। त त्यो समयमा मंगोल नेसनल अर्गनाइजेसनलाई अभावको बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यू व्यक्तिगत रूपमा एक्लै लड्दै पढ्दै हिँड्दै गर्ने क्रममा उहाँलाई महासङ्कट आइलागेको बेलामा समेत उहाँको सारथी बनेर, उहाँको सहयोगी बनेर मंगोल नेसनल अर्गनाइजेसनको एउटा इमान्दार कार्यकर्ता बनेर हिँड्ने सङ्गठनका अग्रज कार्यकर्ताहरू जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित हुनुहुन्थ्यो त्यति बेला नै उहाँले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई नामै किटेर उनीहरूले मंगोल नेसनल अर्गनाइजेसनको वृद्धि विकासको निमित्त र व्यक्तिगत रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आइलाग्ने हरेक समस्याहरूमा, हरेक चुनौतीहरूमा पनि त्योसँग फाइट गर्नको निमित्त, त्योसँग लड्नको निमित्त सहयोगीको भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि भोलि सङ्गठन अलि बढेर गएको खण्डमा, सङ्गठन अलि बलियो भएको खण्डमा हामीले उनीहरूलाई चाहिँ कदापि भुल्नु हुँदैन, बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले जगजाहेर गरेर जानुभएको कुरा नै श्रद्धेय प्रेसिडेन्टज्यूकै सल्लाहमा सङ्गठनको तपाईँहरूको यही मोरङ जिल्लामा सम्पन्न भएको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनपछि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छौन्जेलसम्म गर्नुपर्ने सबै कामहरू गऱ्यौँ। उहाँको निधन पछाडि गर्नुपर्ने काम पनि हामीले धेरै कामहरू गर्दै आइराखेका छौँ र अबको छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि हामीले खोजी खोजी मंगोल नेसनल अर्गनाइजेसनलाई अन्तर हृदयबाट इमान्दारीपूर्वक यसलाई सहयोग गर्ने जो चाहिँ मंगोल योद्धाहरू हुनुहुन्थ्यो उहाँहरूको आवश्यकतालाई महसुस गर्दै त्यसमा चाहिँ हामीले सारथीको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले एकजना मंगोल नेसनल अर्गनाइजेसनको अहिलेको वर्तमान सर्वोच्च सभाको सदस्य पूर्व केन्द्रीय प्रवक्ता झापा निवासी दिलीप धिमालज्यू सानो उमेरबाट नै महामानव डाक्टर गोपाल गुरुङज्यूको पर्चा पम्पलेटहरू बाँड्ने, उहाँले भन्नुभएको कुरा आफ्नो बोलीबाट सार्ने काममा चाहिँ तदारुकताको साथ सानो उमेरबाट नै निरन्तर काम गर्दै आइराख्नु भएको थियो। र हाल सङ्गठनमा निरन्तरता दिँदै गर्ने क्रममा, सङ्गठनमा निरन्तर सङ्घर्ष गर्दै गर्ने क्रममा उहाँको अहिलेको फिलहालको समस्या, अहिलेको वर्तमानको अवस्था, उहाँको आफ्नो एउटा प्राण जोगाउनको निमित्त, उहाँको परिवार बचाउनको निमित्त एउटा घर समेत राम्रो अलिकति ठुलो हावाहुरी आयो भने उडाएर लगिहाल्ने स्थिति भएको कारणले गर्दाखेरि आज तपाईँ हामीलाई यसरी बोल्न सक्ने, तपाईँ हामीले यसरी आफ्नो अस्तित्वको कुरा, अधिकारको कुरा उठाउन सक्ने यो परिवेश निर्माण गर्नको निमित्त जीवनको कलिलो उमेरबाट नै त्यो सङ्घर्ष गर्दै यो ठाउँसम्म सङ्गठन ल्याउनको निमित्त सहयोग गर्नुभएको कारणले गर्दाखेरि दिलीप धिमालज्यूको आवास निर्माण गरिदिन सकियो भनेदेखि उहाँप्रति पनि एउटा ठुलो गुण लाग्नेछ, उहाँप्रति पनि न्याय हुनेछ। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको राजधानी काठमाडौँमा रहेको विभिन्न कूटनैतिक नियोगहरूमा, पत्रचार गर्नुपर्ने कार्यालयहरूमा डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पत्रलाई इमान्दारीपूर्वक त्यो कार्यालयसम्म पुर्याउने, उहाँले लेख्नुभएको पुस्तकहरू बजारतिर लगेर चाहिँ बाँड्ने, त्यो सबै काममा चाहिँ तदारुकताको साथ काम गर्नुहुने दोलखा गैरीमुदी निवासी जलन्धर पाखरिनज्यू पनि दोलखा जिल्ला अध्यक्ष समेत भएर चाहिँ कार्य गर्दै 2058 साल कार्तिक 23 गते 2047 सालमा मुलुकमा जारी भएको जुन संविधान थियो त्यो संविधानले नेपालको बृहत नागरिकहरूको भावना समेट्न सकेको छैन। त्यसले अल्पसंख्यक मान्छेहरूलाई मात्रै अधिकार सम्पन्न बनाएको छ। यस कारणले गर्दाखेरि त्यस्तो तानाशाही संविधानको विपरीत अथवा त्यो तानाशाही संविधानको विरुद्धमा चाहिँ एउटा लोकतान्त्रिक संविधान स्थापनाको एउटा वातावरण तयार गर्नको निमित्त 2058 कार्तिक 23 गते संविधान दिवसकै दिनमा अल्पसंख्यक मान्छेहरूको अधिकार समेटेको संविधान जलाएर बहुसंख्यकहरूको भावना समेट्ने संविधान निर्माणको वातावरण तयार गर्नको निमित्त जो मंगोल नेसनल अर्गनाइजेसनले खेलेको भूमिका थियो त्यो भूमिकामा साथ दिनुहुने उनी जलन्धर पाखरिन पनि अहिले करिब करिब उमेरले डाँडा काटिसकेको छ। एकजना वृद्ध आमाको सहारामा बाँचिराख्नु भएको छ र उहाँको पनि अहिलेको वर्तमान अवस्था भनेको आमा र आफू दुईजना बाँच्नको निमित्त एउटा आङ जोगाउने अलिकति सहज ठाउँ पनि नभएको कारणले गर्दाखेरि त्यसलाई पनि अगाडि बढाउने भन्ने उद्देश्यका साथ हामी यो अभियानमा छौँ। र सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई यो दिनको सुरुवात गर्नको निमित्त, तपाईँ हामीलाई यो स्थानसम्म ल्याउनको निमित्त उहाँले गर्नुभएको कैयन सङ्घर्षका दौरानहरूमा उहाँले भोग्नुभएको दुःख, पीडा, व्यथा र उहाँलाई सहयोग गर्ने सारथीहरूको सम्पूर्ण कुरा दस्तावेजीकरण भएर बसेको जुन दस्तावेजहरू हामीले संरक्षण गरेर राखेको मंगोल रिसर्च सेन्टर भवन छ, त्यो भवनको परिसर पनि अब बिस्तारै हामीलाई साँगुरो हुँदै जाँदैछ। देशभरिबाट कार्यकर्ताहरू आउनुहुन्छ त्यो अध्ययनको निमित्त, त्यो हेर्नको निमित्त, त्यो प्रमाण आफ्नै आँखाले हेरेर देशभरि रहेका कार्यकर्ता जनताहरूलाई देखाउनको निमित्त आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो परिसर पनि बिस्तारै साँगुरिँदै गएको हामीलाई अनुभूति भएको छ र त्यो परिसरलाई वृद्धि गर्नको निमित्त, फराकिलो गर्नको निमित्त त्यहाँनिर जग्गा पनि खरिद गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि हामी यो जयमङ्गल अभियान अथवा यो बल्याङ पर्वको समयमा विभिन्न मान्छेहरूलाई विभिन्न हिसाबले त सहयोग गरिराखेका छौँ भने यो मंगोल नेसनल अर्गनाइजेसनले थालनी गरेको यो साँचो अभियानमा, सत्य अभियानमा सही ठाउँमा लगानी गर्नको निमित्त हाम्रो कार्यकर्ताहरूलाई त्यो एउटा अवसर दिलाउनुपर्छ भन्ने हिसाबले पनि हामी यहाँ आएका छौँ। र अहिले तत्कालको स्थितिमा भन्ने हो भने तपाईँ हामी सबै नेता तथा कार्यकर्ताहरू एउटा अग्नि परीक्षाको घडीमा हामी उभिन पुगेका छौँ। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले जति पनि कामहरू गर्नुभयो, जति पनि कुराहरू बोल्नुभयो, जति पनि परिस्थितिसँग जुझ्दै लड्दै आउनुभयो, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मुलुकमा रहेका कैयन शक्तिशाली शासकहरूले उहाँलाई कहिले पनि किन असफल तुल्याउन सकेन त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले जे बोल्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो, जुन कुरा निर्णय गर्नुहुन्थ्यो त्यसलाई कार्यान्वयन गराएरै छाड्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि उहाँ सफल हुँदै आउनुभयो। यसै सिलसिलामा तपाईँ हामी सबैले पनि सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन हुँदै सङ्गठनको केन्द्रीय सभा, सर्वोच्च सभा हुँदै सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाले निर्णय गरेर आएको छ कि यसपालिको यो अभियानको सिलसिलामा झापा निवासी दिलीप धिमालज्यू, दोलखा निवासी जलन्धर पाखरिनज्यू, त्यसै गरी झापाको मंगोल रिसर्च सेन्टरको निमित्त थप जमिन खरिदको निमित्त पनि हामी यो अभियानमा संलग्न भएर जानुपर्छ भन्ने निर्णय गरेर आइसकेका छौँ। यस कारणले गर्दाखेरि यो निर्णयलाई कार्यान्वयन गराउने चरणमा र यसलाई सफल तुल्याउने चरणमा तपाईँ हामी उभिएका छौँ। यस कारणले गर्दाखेरि यो अग्नि परीक्षाको घडीमा तपाईँ हामी सबै खरो उत्रेर यसलाई सफल तुल्याउनको निमित्त तपाईँ हामी सबैले जहाँबाट जसरी सक्छौँ त्यो सहयोगको निमित्त हामी यो अभियानको सिलसिलामा तपाईँहरूको घर दैलोमा, विशेष गरी सङ्गठनको नेता कार्यकर्ताको घर दैलोमा हामी आइपुगिराखेका छौँ। र यसै सिलसिलामा यही अवसरमा हामीले सङ्गठन दर्ता हुनुभन्दा पूर्व नै भनेको करिब करिब 45-50 सालतिर यो नेपालको सुदूर पूर्वको गाउँ बस्ती कुना कन्दराहरूमा अग्रज कार्यकर्ताहरूले गुनगुनाउँदै हिँड्ने तिनै पुरानो गीतहरू, ती सङ्गीतहरू तपाईँहरूको माझमा त्यसलाई प्रस्तुतिको रूपमा राख्दै हामी यो अभियान सञ्चालन गरेर हिँडिराखेको कुरा तपाईँहरूको बिचमा जगजाहेर गर्दै अब भने हामी साङ्गीतिक प्रस्तुति मार्फत अगाडि बढ्ने जानकारी गराउँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गल।